पासपोर्ट हेर्छौँ, अब बोर्डिङ पास पनि हामी हेर्छौँ हैन। यो तिनवटा कुरा भयो। त्यसपछि अर्को अब डिक्लेरेसन फर्म भनेको छ, स्वघोषणा, यो अघि डिजी साहबबाट पनि आइसक्यो, त्यसलाई अनलाइनमा नागरिक एपबाट गर्ने कुरा। अब मेसेज के हो भने अब यहाँ ट्राभलको उद्देश्यको कुरा नै मेन हो। ट्राभलको जेन्युइन उद्देश्य ट्राभलको काम गर्ने हो, तर देखाउने उद्देश्य भिजिट हो। ट्राभल भनेको उसको चाहिने त्यो के भन्छ, डिस्गाइज भन्छ नि अङ्ग्रेजीमा। जेन्युइन उद्देश्य लुकाएर डिस्गाइज्ड भिजिट भिसामा जाने नै हो नि। खासमा हाम्रो बहसको विषय त त्यति हो। जो जेन्युइन काम गर्न भनेर जाने हो र जेन्युइन काम गर्ने नै भन्छ, उसको श्रम हेरिन्छ, सक्यो। जो जेन्युइन भिजिटमा जाने हो, भिजिटमा आउँछ, उसको पनि उद्देश्य भिजिट हुन्छ, भिजा पनि भिजिट हुन्छ, सक्यो। तर जो उद्देश्य काम गर्ने हुन्छ तर भिजा चाहिँ भिजिटको हुन्छ, त्यहाँनिर समस्या हो। भनेपछि अब हामीले सबैले जनतालाई बुझाउनु पर्ने कुरा के हो भने तपाईँहरू काम गर्न जानुहुन्छ भने श्रम लिएर जानुहोस्, होइन तपाईँ घुम्नै जाने हो, तपाईँको 90 दिनको, 30 दिनको, 60 दिनको, 15 दिनको भिजा लिएर तपाईँ जाँदै हुनुहुन्छ भने त्यो भिजा भनेको घुम्नलाई बनाएको भिजा हो। तपाईँ टुरिज्म, बिजनेस या what ever जे पर्पोस हो, सर्ट टर्मको लागि बनाएको भिजा हो। तपाईँहरू त्यो काममा जाने हो, त्यो भिजामा जानुहोस्। तपाईँहरू काम गर्न जाने हो भने काम गर्ने भिजा लिएर जानुहोस्। काम गर्ने भिजा भनेको मिनिमम 2 वर्षको हुन्छ, जापान कोरियाको हकमा 1 वर्षको पनि हुन्छ भनेर यो कुरा हामीले जाने मान्छेलाई बुझाउन सक्यौँ। र तपाईँले कुनै दलाललाई काम गर्न जानको लागि म जाँदैछु भनेर तपाईँले मनमा काम गर्न जाने भन्ने ठान्ने, तर दलालले तपाईँलाई 60 दिनको भिजा झारिदिएछ, 90 दिनको भिजा झारिदिएछ, 15 दिनको भिजा झारिदिएछ, त उहाँ जाने बित्तिकै त काम पाउँछस् भन्छ भने यो कुरामा तपाईँहरू विश्वास नगर्नुहोस्, यो हुँदैन त्यहाँ गएर भनेर बुझाउने काम चाहिँ तपाईँ हाम्रो भन्ने मलाई लाग्छ। यति मेसेज हामीले जाने मान्छेलाई दिन सक्यौँ भने त्यो मान्छेले श्रमको ढोका ढकढक्याउँछ। अहिले मान्छेले श्रमको ढोका ढकढक्याइरहेको छैन, दलालको ढोका ढकढक्याइरहेछ। श्रमको ढोका ढकढकायो भने श्रम हुन्छ, कन्ट्र्याक्ट हुन्छ, उसको सोसल सेक्युरिटी हुन्छ, विभिन्न कुरा हुन्छ। अब श्रम चाहिएको छैन भने भिजिट भिसामा जाने चलि नै रहने भयो, हामीले छोडिदिनु पर्यो होइन, छोडि नै राखेका छौँ। श्रम चाहिने हो भने राज्यका अरू निकायले पनि त्यो मान्छेलाई, त्यो आफ्नो सेवाग्राहीलाई श्रमको दैलोसम्म ल्याएर श्रम गराएर सुरक्षित बनाएर पठाउँ भन्ने कुरामा राज्यका अन्य निकाय लाग्न पर्यो। इमिग्रेसनले यो भेललाई धान्न सक्ने अवस्था हुँदैन। मान्छे श्रम भिजिटमा गएर श्रम गर्छ कि गर्दैन भनेर इमिग्रेसनको डेस्कमा मान्छेलाई छामेर हामीले हेर्न, पत्ता लगाउन र त्यो कुरालाई रोक्न सक्दैनौँ भन्ने कुरामा हामी पनि कन्फिडेन्स छौँ। हामीले बिचमा 10वटा देशका राजदूत महामहिमज्यूहरूसँग छलफल गऱ्यौँ अनलाइन जुम मिटिङमा, उहाँहरूले पनि त्यही कुरा हामीलाई सुझाउनु भयो। तपाईँहरूले यो भिजिट भिसा रोकेर मान्छे रोक्न सक्नुहुन्न, यो कालीगण्डकीलाई चाहिँ तपाईँले हातले छेके जस्तै हो भनेर भन्नुभयो एकजना राजदूतज्यूले त, भनेपछि यो रोक्ने अवस्थै छैन, मान्छे गएकै छन्, यसलाई इजिङ गर्ने हो भन्ने हाम्रो सन्दर्भ हो। अब राज्यलाई लाग्छ कि कुनै कुनै देशमा चाहिँ जाँदाखेरि मान्छे साँच्चै रिस्कमा पर्छ भने, मैले हिजो मन्त्रालयमा छलफल हुँदा पनि भनेको थिएँ, साँच्चै राज्यलाई लाग्छ कि मान्छे दुबई जाँदाखेरि बेचिन्छ, इराक जाँदा, कतार जाँदा, कुवेत जाँदा, बहराइन जाँदा बेचिन्छ नै मान्छे भन्ने राज्यलाई लाग्छ भने राज्यले बन्द गरिदिनु पर्यो, भिजिट भिसा बन्द गरिदिनु पर्यो, त्यो देशमा श्रम बन्द गरिदिनु पर्यो, मान्छे जान बन्द गरिदिनु, मान्छे जाँदैन। सक्छ राज्यले भने, तर राज्यले त्यो सक्दैन। हामीले प्रयास गऱ्यौँ, 19 बुँदे पनि थियो नि त कुनै बेला त, भिजिट भिसामा 19 बुँदे मापदण्ड थियो, त 19 बुँदे मापदण्ड पनि पुरा गरेर गएका मान्छे अहिले काम गरिरहेछन्। त कति गाह्रो भयो होला त्यो 19 बुँदे पुरा गरेर जाँदा। 6 बुँदेमा त मान्छे 6 चोटि अपलोड भएर गइरहेछ भने 19 बुँदेमा कतिचोटि अपलोड भयो होला, कतिवटा दलालको ढोका त्यसले ढकढकायो होला, कतिपल्ट दुःख पायो होला। काठमाडौँमा चाहिँ नि 4 रात बसेर हुने कामलाई ऊ कति रात कति महिना धायो होला, कतिपल्ट काठमाडौँ आउने जाने गऱ्यो होला। त्यसले गर्दा यो इजिङ गर्ने हो। अहिले संसारमै अब यो माइग्रेसनको अवस्था इजिङबाटै चल्ने हो। हामीले पनि विदेशीलाई यहाँ बोलाउँछौँ, भिजिट भिसामा टुरिस्टमा आउँछन् अनि यहाँ आएर काम गर्छु भन्यो भने हामीले वर्कमा कन्भर्ट गरिदिन्छौँ। विदेशीका नेपाली भिजा पनि त हामीले कन्भर्ट गराएर कामका पर्मिट दिइरहेछौँ भने हाम्रा नेपाली पनि भिजिटमा जान्छन्, त्यहाँ गएर काम कन्भर्ट गरेर बस्छन् भने त्यो काममा कन्भर्ट भएको कुरो बरु राज्यले लियोस् न आफ्नो नोटिसमा, त्यहाँबाट कुनै एउटा अनलाइन फर्म बनाओस्, एप्लिकेसन बनाओस्, पछि आउँदाखेरि तँलाई एराइभलमा हामी चेक गर्छौँ, तैँले त्यहाँ कमसेकम आफ्नो श्रममा दर्ता गर त्यहीँबाट भनेर नागरिकलाई भन्न राज्यले सक्नु पर्यो। त्यहाँ पनि दूतावासहरू छन्, त्यहाँ पनि श्रमका चाहिने साथीहरू बसेर आफ्नो अफिसै बनाएर श्रम सहचारी, श्रम के भन्छ काउन्सिलर होइन बसेर काम गर्नुहुन्छ, उपसचिव स्तरका कर्मचारी साथीहरू बसेर काम गर्नुहुन्छ। त्यहाँ पनि एउटा राज्यको सेटअप छ, त्यसले पनि त बिजनेस गर्नु पर्यो आफ्नो।
यो संवेदनशील विषय हो अत्यन्तै हाम्रो इन्टरनेसनल तपाईँको इमेजका लागि र नेसनल सेक्युरिटीका लागि पनि। अब यसमा अलिकति हाम्रो गभर्नेन्सको कुरा र कारागार विभागसँग इन्ट्याक्ट रूपमा त्यसका आइडी नम्बर सहितको विवरणहरू नभएको कुरा हो। त्यो कारणले हामीले सुरुदेखि नै एकदमै मेहनत गर्दा गर्दै पनि सबैलाई तपाईँको सबैको नाम कतिको तपाईँको नेपाली नाम र अङ्ग्रेजी नाम फरक हुने, अनि डकुमेन्ट नभएपछि एउटा चाहिँ तपाईँको क ख ग नाम गरेको एउटै नाम गरेका मान्छे कति छन्, त्यसले अरू ट्राभलरलाई दुःख हुने त्यसका केही सीमाहरू छन्। किनभने तपाईँको व्यक्तिको नाम त्यसको डकुमेन्ट नम्बर भयो भने त्यही व्यक्ति मात्रै ब्ल्याकलिस्ट हुन्छ हैन। तर चाहिँ तपाईँको के भयो भने रमेशजी भनेर चाहिँ त रमेश धमला भनेर राख्यो भने त 15 जना हुने भए। अब त्यो तपाईँको पासपोर्ट नम्बर अथवा तपाईँको नागरिकता आइडी त्यो मात्रै भयो भने हामी त्यसलाई मात्रै ब्ल्याकलिस्ट गर्न सक्छौँ। त्यो लेभलमा कारागार विभागमा डकुमेन्टहरू त्यो लेभलमा नबने पनि अहिले 529 जना भारतीयहरू, केही विदेशी, अनि त्यसपछि 4266 जना नेपाली कारागारबाट भागेका र कारागारमा नआएका कैदीबन्दीहरूलाई हामीले सम्भव भएसम्मको शुद्धताका आधारमा तपाईँको चाहिँ सिस्टममा ब्ल्याकलिस्ट गरेका छौँ। अब त्यसमा त्यो इमिग्रेसन डेस्कमा बस्ने अफिसरलाई एकदमै गाह्रो काम हो यो फेरि, किनभने व्यक्ति व्यक्तिको आइडेन्टिटी नबसी ती सबैबाटै भेरिफाई गर्ने कुरा चाहिँ एकदमै टफ काम छ, एकदमै चुनौतीपूर्ण छ। तैपनि सम्भव भएसम्म हाम्रो अफिसरहरूले यो कुरा नउम्कोस् भनेर हामीले हेरिरहेको अवस्था हो। अब यहाँ अघि उहाँले भन्नुभयो अब यो तपाईँहरूले खोज्नु पर्यो यो कहाँ कहाँ जान्छ, हामी त यो विषयहरू चाहिँ उन्मूलन गर्नुपर्छ भनेर हामी लागेका छौँ। यो मान्छे रोक्नै हुन्न, यस्तो सब्जेक्टिभ आधारमा रोक्नु हुँदैन, अब्जेक्टिभ आधारमा मात्रै मान्छेलाई रोक्नुपर्छ, सब्जेक्टिभ आधारमा आफ्ना नागरिकलाई रोक्नु हुँदैन। संविधान प्रदत्त हक भन्ने कारणै भएको कारणले अब मान्छे हामी रोकिँदैनौँ। र अर्को कुरा चाहिँ तपाईँको अनि यो स्वघोषणा लिखित हो कि मौखिक भन्नुभएको छ, यो हामी लिखितै राख्छौँ। अब यसलाई धेरै हामी एकदम सजिलो बनाएर यसलाई अहिले फरम पनि हामीसँग छ, त्यसपछि हामी सिस्टममै त्यहाँ क्लिक गरेर ती सबै कुराहरू भरेको म एग्री छु भन्ने उहाँले क्लिक गर्ने, अब हामीले त्यसलाई तपाईँको पहिल्यै भरेर राख्ने तपाईँको हाम्रो नागरिक एप मार्फत भनेर पनि हामीले काम सुरु गरेका थियौँ। अहिले नागरिक एपकै तपाईँको अलिकति समस्या भएर त्यो कम्प्लिट हुन सकेका छैन, त्यसलाई हामी एकदमै इज गर्छौँ नागरिकले र स्वघोषणा गर्ने हो। र यति अब्जेक्टिभ आधारमा अब तपाईँले यहाँले भने जस्तो आज हामी यो कार्यान्वयन गर्न पठाउँदासँगै मन लाएर मलाई मन लाग्यो, मलाई यसो यो मान्छे त्यतातिर गएर चाहिँ केही गर्छ कि भन्ने लाग्यो भनेर कसैले अपलोड गर्यो भने हामी त्यसलाई त्यसको फिर्ता भएको पैसा त्यो विभागबाट निर्णय गर्छौँ हामी। त्यो कुनै जुन अधिकृतले चाहिँ त्यहाँ निर्णय नगराइकन अब्जेक्टिभ आधार नभइकन, अब्जेक्टिभ आधार भिसा र राहदानीमा त्रुटि देखियो भने त त्यो त त्यसमा कुनै शङ्का गर्नुपर्ने आधार कारण भयो भने त्यसमा कम्प्रोमाइज गर्ने कुरा भएन, त्यो अध्यागमन अधिकृतले जहिले पनि गर्नु पर्यो, त्यो उसको राइट पनि हो, मुलुकको सुरक्षाका लागि पनि गर्नु पर्यो। तर अरू शङ्का उपशङ्काका आधारमा कुनै पनि नागरिक फर्किँदैन। फर्किने अवस्था आयो भने त्यसको हामी छानबिन गर्छौँ, कारबाही गर्छौँ र त्यो नागरिकलाई त्यति बेला खर्च भएको पैसा चाहिँ हाम्रो त्यो कर्मचारीले नै भर्नुपर्ने गरेर हामी विभागबाट निर्णय गर्छौँ। यो निर्णय हाम्रो तयारीमा छ, यो निर्णय पनि आजै सँगसँगै जान्छ। मैले यहाँहरूलाई यो कुरा भने। त्यसपछि गएर तपाईँको यो नक्कली कारोबार गर्ने मतियार कति पक्रे भन्नुभएको छ। अब यो यसको चाहिँ आजैको मितिको ठ्याक्कै तथ्याङ्क चाहिँ अब हामीले यसका डकुमेन्टहरू र त्यसका सम्भावित अनुसन्धानको जति छ हामीसँग इन्फर्मेसनहरू हुन्छ त्यो हामीले नेपाल प्रहरीमा पठाएका छौँ। मानव बेचबिखन ब्युरोले केही मानिसहरू समात्ने बयान लिने काम अहिले पनि गरेका छ। मलाई लाग्छ पछिल्लो विषम परिस्थितिमा केही समय यो काम जुन तदारुकताका साथ हुनुपर्ने हो त्यो हुन नसक्ने कुरा त अब यहाँहरूले बुझिहाल्नु भएको छ। अब यसको चाहिँ यहाँहरूलाई कुनै जिज्ञासा लाग्यो भने हामीले पठाएका राहदानीहरूको अनुसन्धानको विवरण चाहिँ तपाईँहरूले यहाँहरूले नेपाल प्रहरीको मानव बेचबिखन ब्युरोमा पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यो उपत्यका अपराध अनुसन्धानमा पनि पठाएका छौँ, केही मानव बेचबिखन ब्युरोमा, केही परिसरमा र केही त्यहाँ पनि पठाएका अवस्था छ। त्यो विषयमा प्रहरीले अनुसन्धान गरिरहेको अवस्था हो। अध्यागमनमा बस्ने कर्मचारीहरूलाई हामीले चाहिँ सम्भव भएसम्म ट्राभल डकुमेन्टहरूमा त्यसका फिचर्सहरू, त्यसको सेक्युरिटीका प्रबन्धहरू, त्यसमा हुने परिमार्जन परिवर्तनहरू तपाईँको चाहिँ अपडेट गराउनु पर्ने। कोही जान्छ त्यहीँ, अब त्यहाँ हजारौँ पास छन् एयरपोर्टभित्र, हामीले अध्यागमन मात्रै भनेका छौँ। अब त्यो चिजहरू चाहिँ कलेक्ट गरेर तल लिएर आएर जाने अवस्था पनि भयो। यसमा हामीले सबैलाई अनुरोध गऱ्यौँ। यो सबै देखिसकेपछि हामीले यसभन्दा पहिला नै हामीले के निर्णय गरेका थियौँ भने कोही पनि तपाईँको नागरिकलाई हैसियत जाँचेर, एउटा उमेर पुगेको बालिग नागरिकलाई ऊ आफू हैसियत जाँचेर, तेरो चाहिँ उसको जुत्ता चप्पल हेरेर, उसको अनुहार हेरेर हामीले चाहिँ मान्छेलाई रोक्नु हुँदैन। रोक्नु पर्यो भने तथ्यगत आधारमा मात्रै रोक्नुपर्छ र त्यस्तो रोक्नु पर्यो भने हामी प्रहरी कहाँ पठाउँछौँ भनेर यहाँहरूलाई भनेका थियौँ र यो मापदण्ड परिमार्जन गर्ने कुरा अगाडि बढाउँछौँ भनेका थियौँ। आज यही मापदण्ड हामीले परिमार्जन गरेका छौँ। हिजो गृह मन्त्रालयमा माननीय मन्त्री स्तरको निर्णय अनुसार त्यो मापदण्ड परिमार्जन भएको छ। त्यसो भएको हुनाले आज त्यो परिमार्जित भएको मापदण्ड यहाँहरूलाई सुनाउन, यहाँहरूले त थाहा पाइहाल्नुहुन्थ्यो, तर किनभने फेरि यो चाहिँ आजैबाट मापदण्ड कार्यान्वयनमा जाने भएको हुनाले यहाँहरूले सबैतिरलाई व्यापक रूपमा सम्प्रेषण गरिदिनु भएन भने फेरि बिचौलिया दलालहरूले यही चाहिन्छ भनेर अध्यागमनमा मान्छे रोकिँदैन, अध्यागमनका नाममा कसैले पनि पैसा उठाउने कुरा नहोस् भनेर यो सबैतिर सम्प्रेषित होस् भन्ने हिसाबले पनि आज यहाँहरूलाई हामीले दुःख दिएका हौँ। अब यो बिचमा हामीले चाहिँ यहाँहरूलाई कतिपय सम्प्रेषण पनि गऱ्यौँ। यो बिचमा हामीले के के गऱ्यौँ त भनेर यसो हेर्नुभयो भने तपाईँको केही पासपोर्टहरू हामीले कति पासपोर्ट पठाएका छौँ टेकरामजी?
140 भन्दा माथि छ,
अब त्यसमा चाहिँ हामीले तपाईँको चाहिँ 120वटा हामीले ह्युमन ट्राफिकिङ ब्युरोमा पठाएका छौँ।
226।
अनि त्यसपछि गएर तपाईँको चाहिँ केही प्रहरीका अन्य निकायहरूमा पनि हामीले राजधानीहरू पठाएका छौँ। तर मान्छे कस्तो देखिन्छ भन्दा केही महिलाहरू चाहिँ विभिन्न स्रोतबाट यस्तै मिडियाबाट यी महिलाहरू अन्त जान लागेका हुन् भनेर पनि हामीले अपलोड गऱ्यौँ। कहिलेकाहीँ सल्लाह गरेर हामीले पनि हेरौँ न भनेर अपलोड गऱ्यौँ। यहाँ ल्याएर हामीले धेरै बयान लिँदाखेरि पनि कोही मान्छेहरू चाहिँ किनभने तपाईँको चाहिँ उनीहरू खुसी छन् भनेको यहाँ पेसा छैन, रोजगार छैन, कसैले कसले लगेको हो भनेर भन्नेवाला छैन। उसको 2 लाख खर्च भयो, 3 लाख खर्च भयो, खर्च गर्न तयार छ भनेपछि तपाईँको एउटा अवस्था त्यो देखिन्छ। अनुसन्धानमा पनि तपाईँको हामीले हेऱ्यौँ भने विदेशै लगेन, यहाँ पैसा ठग्यो भने मान्छेहरू अलिकति रिपोर्ट गर्न अथवा प्रहरीसम्म जान तयार भएको देखियो भने साँच्चीकै विदेश लान नै उसले तयार गरेको छ भने त्यहाँ गएपछि कस्तो काम होला, जागिर कस्तो होला भनेर भन्दा पनि यहाँको व्यवस्थाका कारणले त्यहाँ जसरी पनि जाने भन्ने नागरिकको पनि एक खालको अवस्था देखिन्छ। हामीले त्यो पठाइरहेको अवस्था छ। र त्यसपछि गएर हामीले यो ट्राभल एजेन्सीहरूको ओभरबुकिङ र यो एयरलाइन्सहरूले खास गरेर गर्ने ओभरबुकिङ गर्ने, जहाज उड्दा बित्तिकै भोइड गर्ने र त्यो इकोनोमी त्यो तपाईँको ठुलो रूपमा त्यहाँ चाहिँ तपाईँको मिसयुज हुन सक्ने कुरालाई चाहिँ हामीले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई नै यसलाई विस्तृत छानबिन गर्नुपर्छ भनेर हामीले अफिसियल्ली नै यहाँबाट पत्राचार गरेको कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। यो कुरा यहाँहरूलाई हामीले पहिला पनि सेयर गरिसकेको अवस्था छ। र अहिलेसम्म चाहिँ खास गरेर अध्यागमन प्रशासन भनेको यहाँहरूले लेख्नु पनि भएको छ, हामीले भनिरहेका पनि छौँ, तपाईँको राष्ट्रिय सुरक्षाको एकदमै क्रिटिकल तपाईँको ठाउँ हो अध्यागमन भनेको।
हेलो दिदी नमस्कार।
र तपाईँको चाहिँ संसारभरिका अध्यागमनहरू आफ्नो देशमा कस्ता मानिसहरू आउँछन्, अनि त्यसपछि गएर तपाईँको उनीहरूले हाम्रो राष्ट्रिय चाख, इन्ट्रेस्ट त्योभन्दा बाहिर गएर कुनै गतिविधि गर्छन् कि गर्दैनन् भन्ने विषयमा संसारका अध्यागमनहरू चाहिँ तपाईँको बढी क्रियाशील हुन्छन् र हामी पनि त्यसमा हुनुपर्नेछ।
ए हस् हस्, म पठाइहाल्छु।
अहिलेसम्मको हाम्रो परिदृश्य हेरियो भने हामी नेपाली नागरिकहरू हामी सबैतिर नेसनल डिस्कोर्सै हेऱ्यौँ भने को नेपाली नागरिक बाहिर जान्छ भन्ने कुरामा मात्रै हामीले ध्यान केन्द्रित गऱ्यौँ।
रेसिडेन्सी वर्ड फाइल पठाइदिनु भयो भने
त्यो नेपाली नागरिकलाई खुइल्याउनमा हामी पनि पारख भयौँ कि पारङ्गतै भयौँ हामीले, तँ घुम्न जान सक्छस् कि सक्दैनस्, तँलाई किन अपलोड नगर्ने, किन जान्छस् भनेर।
दिनै पछि कि मन्त्रीका पिएलाई, मन्त्रीका पिएलाई
अनि तर विदेशीहरू आउँछन् यहाँ तपाईँको चाहिँ एउटा भिसा लिएर आउँछ त घुम्न सक्ने होस् कि होइनस्, मेरो देश घुम्न सक्छस् कि सक्दैनस्, एकछिन साइलेन्ट गरौँ न, त्यो त घुम्न सक्छस् कि सक्दैनस् भनेर सोध्ने सामर्थ्य चाहिँ हामीले त्यसलाई चाहिँ विकास गर्न नसकिरहेको अवस्था छ।
वर्ड फाइल वाट्सएपमा नम्बर छ, नम्बर छ।
त्यसो हुँदा चाहिँ अहिले हामीले के हो भने अब साँच्चीको इमिग्रेसनको जे मूल काम हो त्यो काममा हामी केन्द्रित हुने, अध्यागमनलाई चाहिँ सुरक्षाको पर्सपेक्टिभबाट यसलाई चाहिँ तपाईँको बलियो बनाउने, नेपाल प्रवेश गर्ने तपाईँको विदेशी नागरिकहरूको हामीले चाहिँ तपाईँको यहाँको बसाइसम्मलाई अनुगमनलाई यससँग जोड्ने, सिङ्क्रोनाइज गर्ने हिसाबले तपाईँको अध्यागमनलाई रिडिजाइन गर्नुपर्छ, रिथिङ्क गर्नुपर्छ र हाम्रो कार्यशैलीलाई बदल्नुपर्छ भनेर हामी त्यसमा लागिरहेछौँ। नीतिगत काममा विभागले यसको नेतृत्व गरिरहेछ भने तपाईँको चाहिँ त्यसको कार्यान्वयनलाई चाहिँ शुद्धिकरण गर्ने र त्यसलाई त्यही रूपमा कार्यान्वयन गर्ने कुरामा चाहिँ अध्यागमन कार्यालय खास गरेर सबै अध्यागमन कार्यालयहरूले गरिरहेकै छन्, तर त्यसको सबैभन्दा ठुलो भोल्युम र त्यसको अधिकांश काम करिब करिब चाहिँ तपाईँको अलमोस्ट धेरै काम चाहिँ अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सम्पादन हुने भएको हुनाले अध्यागमन कार्यालयले त्यो काम गरिरहेको अवस्था छ। यो मैले सन्दर्भ तपाईँहरूलाई बताएँ। र त्यसपछि गएर म एउटा सानो विज्ञप्ति चाहिँ हामीले योसँग सम्बन्धित बनाएका छौँ। यो विज्ञप्ति पनि म तपाईँहरूलाई यसको थोरै म यहाँहरूलाई भन्छु। अब यहाँहरू सबैलाई मैले अघि अनुरोध पनि गरेँ, यो विभिन्न उद्देश्यहरूको लागि विदेश जाने चाहने अथवा जाने अथवा आउने नागरिकहरूलाई नियमन गर्ने सन्दर्भमा हामीसँग अध्यागमन ऐन 2049, अध्यागमन नियमावली 51 र अध्यागमन कार्यविधि 65 विद्यमान छन्। अब यी कानुनका अतिरिक्त खास गरेर भिजिट भिसामा विदेश प्रस्थान गर्ने नेपाली नागरिकहरूको प्रस्थानलाई व्यवस्थित गर्ने, नागरिकहरूको संरक्षण गर्ने भनेर हामीले विभिन्न समयमा विभिन्न मापदण्डहरू, परिपत्रहरू, प्रयत्नहरू चाहिँ सरकारले गरिरहेको देखिन्छ। अध्यागमन प्रशासनले, गृह मन्त्रालयले, नेपाल सरकारले गरिरहेको देखिन्छ। तर हामीले जति पटक यी परिमार्जन गऱ्यौँ, नतिजा चाहिँ कहिल्यै पनि फेरिएको छैन। मापदण्ड र बुँदाहरू फेरिएका छन्, तर नतिजा विदेश जान चाहेको नागरिक, हरेक नागरिक विदेश गएकै छ। फरक त्यति हो, पहिलोचोटिमा गएको छ, एकपटक अपलोड भएर गएको छ, दुई पटक अपलोड भएर गएको छ, तीन पटक अपलोड भएर गएको छ, निशुल्क गएको छ, कुनै बिचौलियासँग सङ्गत गरेर गएको छ अथवा भारतबाट गएको छ। नतिजा एउटै छ। कागजमा बुँदा र तपाईँको परिपत्र मात्रै फरक छन्। यो कुरा तपाईँहरूले पनि रिसर्च गर्नुभयो भने मलाई लाग्छ त्यही पाउनुहुन्छ भन्ने मेरो बुझाइ छ। र यी विभिन्न मापदण्डहरू जारी भए, तर नागरिकको सुरक्षाका लागि भनेर बनाइएका यिनै व्यवस्था र मापदण्ड कतिपय अवस्थामा नागरिकलाई हैरानी दिने र अध्यागमन प्रशासनमा पनि अनियमितताका कारकहरू बने भन्ने हाम्रो ठहर छ, त्यो बुझाइ छ। र त्यही बुझाइका आधारमा हामीले अध्यागमन प्रशासनलाई त्यही बिन्दुबाट सुधार गर्नुपर्छ, यो कामलाई हामीले पहिलो प्राथमिकतामा राखेर सुधार गर्नुपर्छ भनेर हामीले यो कामलाई अगाडि बढाएका हौँ। यहाँहरूसँग निरन्तर हामी त्यसमा संवादमा छौँ। अब तपाईँको चाहिँ अध्यागमन नियमन र सहजीकरण, यो दुईटा कुराहरू छन्। एउटा राष्ट्रिय सुरक्षाको हिसाबले एकदमै बलियो नियमन हुनुपर्छ र अर्को पर्यटन प्रवर्धन, वैदेशिक लगानी होइन, यी लगायत यी विषयहरूलाई।